आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला न्युज फटाफट नेपाल हेर्दै हुनुहुन्छ। हामीले आज सबैको चासोको रूपमा हेरेको एमसीसीको विषयमा एउटा रिपोर्ट तयार पारेका छौँ।
नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
गठबन्धनका सहायत्री दलहरूको असहमति र मतभेदबीच सदनमा एमसीसी पेश गरेको नेपाली काङ्ग्रेसले एमसीसी पारितको प्रक्रिया भने अगाडि बढाउने बताएको छ। सत्ताधारी दलहरूबीचको असहमतिबीच संसदबाट एमसीसी अगाडि बढाए गठबन्धन भङ्ग हुने धम्की माओवादीका कतिपय नेताहरूले दिए पनि सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेस त्यसमा चिन्तित देखिएको छैन। संसदमा पेश हुँदा नै गठबन्धनका दल र नेताहरू नाराबाजीमा उत्रिएको अवस्थामा नेपाली काङ्ग्रेसले एमसीसी सम्झौता सम्बन्धी प्रस्ताव अघि बढाए गठबन्धनमा कस्तो प्रभाव पर्ला, के गठबन्धन भङ्ग होला त? एमसीसीको मुद्दामा गठबन्धन भङ्ग गर्ने वा नगर्ने भन्नेबारे काङ्ग्रेससँग सत्ता साझेदारीमा भाग लिएका सबैजसो दलमा मतभेद देखिएको छ। काङ्ग्रेसमा सहभागी नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका शीर्ष नेताले प्रधानमन्त्रीसँग एमसीसी पेश गर्ने सहमति गरे पनि ती दलका सांसदहरू सदनमा नाराबाजी र कार्यकर्ताहरू सडकमा प्रदर्शनमा ओर्लिएका छन्।
दलहरूको बीचमा सहमति जुट्नुपर्छ भनेर भनेको सहमति जुट्न सकेको छैन। सहमति नजुट्दै जसरी चाहिँ टेबल भएको चाहिँ छ, त्यसले गर्दाखेरि हामीलाई गम्भीर आपत्ति चाहिँ यस प्रक्रियाप्रति असहमति।
माओवादी सांसदले संसदमा नाराबाजी गरिरहँदा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एक्लै चुपचाप बसिरहे। एकीकृत समाजवादीका सांसदहरू चुपचाप बसिरहँदा वरिष्ठ नेता झलनाथ खनाल एक्लै विरोधमा उभिए। यसरी सहयात्री दलहरूबीचको आन्तरिक मतभेदका कारण पनि गठबन्धन टुट्न सक्ने चिन्ता हरेक सत्ता साझेदार दलका नेताहरूमा देखिन्छ। गठबन्धन टुटे पनि एमसीसी अघि बढाउने पक्षमा काङ्ग्रेस ढिट देखिएको छ। हामीले बैठकमा भनिसक्यौँ, तपाईँहरू यसमा भोट हाल्न, भोट नहाल्न, सरकार छाड्न सबै कुराका लागि स्वतन्त्र हुनुहुन्छ। काङ्ग्रेस महामन्त्री गगन थापाले गठबन्धन बैठकमा गत साता भएको छलफलबारे भने। सोमबार पार्टी कार्यालयमा भएको पत्रकार सम्मेलनमा काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले एमसीसी पारित गर्न काङ्ग्रेस ढिट रहेको दोहोऱ्याउँदै गठबन्धनका साझेदार दलहरूले पनि सहयोग गर्ने विश्वास व्यक्त गरे। उहाँहरूले जसरी टेबल गर्न सहयोग गर्नुभयो त्यसै गरेर यसलाई पास गर्न पनि सहयोग गर्नुहुनेछ भन्ने आशा छ, महतले भने। तर एमसीसी पारितको प्रक्रियामा अघि बढे आफ्नो सरकारले सरकार छोड्ने चेतावनी माओवादी नेता नारायण काजीले दिएको विवरणहरू आएका छन्। यस अघिबाटै माओवादीका नेताहरूले गठबन्धनको सहमति नभई एमसीसी अघि बढे गठबन्धन तोड्ने बताउँदै आएका छन्। काङ्ग्रेस महामन्त्री थापाका अनुसार माओवादी नेताहरूले एमसीसी संसदमा निर्णय प्रक्रियामा लगी यसको विपक्षमा मत गरेर सरकार छाड्ने चेतावनी दिएका छन्। एमसीसी बारे आन्तरिक मतभेद मिलाउन सोमबार पनि पार्टी सचिवालयमा छलफल गरेको सत्ता साझेदार घटकको तेस्रो ठूलो दल एकीकृत समाजवादी एमसीसीको विपक्षमा उभिने बताए पनि गठबन्धन भङ्ग गर्ने भन्ने पक्षमा देखिएको छैन। गठबन्धनको साझेदार अर्को दल जनता समाजवादी पार्टीका नेताहरू एमसीसी बारे विभाजित छन्। यस विषयमा पार्टीमा कुनै छलफल र कुनै निर्णय निर्देशन भएको छैन, तर व्यक्तिगत रूपमा भन्नुपर्दा यसको पक्षमा हामी उभिनुपर्छ भन्ने मेरो मत छ, पार्टीका नेता मोहम्मद इसाक राईले भने। तर जसपाका प्रमुख सचेतक प्रमोद शाहले एमसीसी संशोधन गर्नुपर्ने पक्षमा पार्टी भए पनि यसलाई पार्टीले अडान नबनाएको बताएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफैले यसअघि सम्झौता पारित गर्न प्रतिबद्धतासहित एमसीसी मुख्यालयलाई पत्र लेखेको कारण उनको पार्टीले एमसीसीकै कारण गठबन्धन नटुटाउने काङ्ग्रेस नेताहरूको दावी छ। र माओवादी नेताहरूले प्रचण्डको यस्तो पत्र नपठाएको दावी गर्ने गरेका छन्। माओवादीसँग यसअघि गठबन्धन गरेका अनुभवका आधारमा समेत त्यसको आकलन गरिएको काङ्ग्रेस नेताहरूको दावी छ। विक्रमसम्म 2074 सालमा भएको अघिल्लो स्थानीय निर्वाचनमा काङ्ग्रेससँग तालमेल गरेको माओवादीले काङ्ग्रेस नेतृत्वको सरकारमै सहभागी भएका बेला त्यसपछिको संसदीय निर्वाचनमा एमालेसँग गठबन्धन गरेको थियो। एमालेसँग सहकार्य गरेको लामो समयसम्म पनि सरकारबाट माओवादी मन्त्रीहरू नबाहिरिएपछि तत्कालीन सरकारमा समेत प्रधानमन्त्री रहेका देउवाले माओवादी मन्त्रीहरू सबै जिम्मेवारी खोसेर बिना विभागीय बनाइदिएका थिए। माओवादी अहिले पनि निर्वाचनको संघारमा एमसीसीकै कारण गठबन्धन नटोड्ने काङ्ग्रेस नेताहरूको बुझाइ देखिन्छ। माओवादी नेताहरूले पनि गठबन्धन भङ्ग गर्न नहुने बताउँदै आएका छन्। कतिपय नेताहरू एमसीसीमा फरक मत रहेकै कारण गठबन्धन भङ्ग गर्न नहुने पक्षमा छन्। गठबन्धन नटुटोस् भन्ने हो, टुटे पनि राष्ट्रिय मुद्दामा भन्दा गठबन्धन मुख्य होइन। हाम्रो चाहना नटुटोस् भन्ने हो, टुटिहाल्यो भने पनि अब टुट्यो, माओवादी नेत्री जयपुरीले भन्छिन्। सरकारमा हुनु र नहुनुसँग सरकार भएन, राष्ट्र र जनताको पक्षमा एजेन्डा छ छैन भन्ने मुख्य हुन्छ। उनले गठबन्धन टुट्ने वा नटुट्ने कुरा एमसीसी भन्दा पनि सरकारको काम गराइमा भर पर्ने बताइन्। पूर्व माओवादी नेता राम कार्कीले नेपालको विषयमा दुई राष्ट्रहरू आरोप प्रत्यारोपमा उत्रिनु राम्रो नभएको बताएका छन्। चीनको कारणले गर्दा यो पास भइरहेको छैन भनेर अमेरिकाले नबोलिदिएको भए राम्रो हुन्थ्यो, तर हाम्रो सन्दर्भमा पहिलो पटक दुईवटा महाशक्तिले चासो लिनु एक प्रकारको ठूलो चुनौती पनि हो। तर यसले दलहरूबीच राष्ट्रिय सहमतिका आधारमा निर्णय लिनुपर्ने सन्देश समेत दिएको उनको दावी छ। एमसीसीले दुई विश्व शक्तिहरूलाई शीत युद्धको संघारमा ल्याएको नेता कार्कीको भनाइ छ। अमेरिकी अनुदान सहायता एमसीसी बारे दुई विश्व शक्ति राष्ट्रहरू अमेरिका र चीन आरोप प्रत्यारोपमा उत्रिएका छन्। अमेरिका र चीन आरोप प्रत्यारोपमा उत्रिएपछि नेपालमा चिन्ता व्यक्त भएका छन्। दुई देशहरूबीच सीमित रहनुपर्ने मामलामा तेस्रो देश जोडिने अवस्था आउँदा दूरगामी असर पर्न सक्ने भन्दै कतिपय राजनीतिक दलका नेताहरूले एमसीसी अनुदानको विषयमा तेस्रो देशलाई जोड्न नहुने बताएका छन्। गत साता वासिङटन डिसी स्थित अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले नेपालमा एमसीसी विरुद्ध मिथ्या सूचना फैलिनुमा चीनको हात रहेको आफ्नो देशले ठानेको बताएका थिए। त्यसमा प्रतिक्रिया जनाउँदै चिनिया विदेश मन्त्रालयका प्रवक्ताले नेपालसँगको जबरजस्तीपूर्ण कूटनीतिको आफूहरूले विरोध गर्ने बताएपछि नेपालमा एमसीसीको विषयलाई लिएर अमेरिका र चीनको चासो सार्वजनिक भएको हो। नेपालमा पनि एमसीसी बारे जनमत विभाजित भइरहँदा शनिबार काठमाडौँ स्थित अमेरिकी दूतावासले एमसीसी बारे नेपालले आफ्नो छनौटको आधारमा निर्णय लिन सक्ने जनाएको छ। नेपाली नेताहरूले एमसीसी पारित गर्ने वा नगर्ने एउटा सार्वभौम लोकतान्त्रिक देशका हिसाबले त्यो उसको निर्णय हो र त्यो केवल नेपालको निर्णय हो। एमसीसी नेपालको सहयोगका लागि नेपालकै प्रस्तावमा प्रदान गरिएको स्पष्ट गर्दै दूतावासले भनेको छ। एमसीसी स्वीकार गर्ने वा नगर्ने वा कुन स्वरूपमा स्वीकार गर्ने नेपाल र अमेरिकाको मात्रै मामला भएका कारण यसबारे चीनले चासो अस्वाभाविक भएको नेपालका सत्तारूढ र प्रतिपक्षी दलका नेताहरूको धारणा छ। नेपालले एमसीसी उसको विरुद्धमा नरहेको विषयमा चीनलाई आश्वस्त पार्न पहल गर्नुपर्ने र त्यसका लागि संसदमा संकल्प प्रस्ताव समेत पारित गर्न सकिने सरकारको नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाइ छ। थापा भन्छन्, नेपालले कुनै देशसँग सम्बन्ध राख्दा अर्को देशको आशंकालाई लिएर हामी प्रयोग हुने होइन, हामीले संवाद गर्न सक्नुपर्छ। यो सवालमा हामीले चीनसँग पनि संवाद गर्न सक्नुपर्छ। चीन पनि हाम्रो मित्र राष्ट्र हो, हामीलाई ऊ पनि चाहिन्छ। नेपाल अन्तर्राष्ट्रिय मञ्चमा चीन वा कसैको विरोध खेमामा नउभिएको र नेपाल चीनसँगको मित्रवत सम्बन्ध कायम राख्न चाहने कुराबारे नेपालको राजनीतिक नेतृत्वले सुनिश्चितता दिलाउनु पर्ने उनको भनाइ छ। यो विषयमा आवश्यकता भन्दा पनि बढी चासो राखिरहन पर्दैन। हामी यो विषय टुङ्गाउँछौँ र हामी आश्वस्त पार्छौँ कि नेपालको कारणले गर्दाखेरि भविष्यमा चीनलाई अप्ठ्यारो हुने अवस्था आउन दिन्नौँ भनेर हामीले उनीहरूलाई विश्वस्त पो बनाउने हो, थापाले भने। तर नेपालका राजनीतिक दल र नेताहरूले एमसीसीमा अन्य देशको चासो जोडेर नेपाल रणमैदान जस्तो बनाउन थालेको उनको बुझाइ छ। पूर्व परराष्ट्र मन्त्री एमाले उपमहासचिव प्रदीप गेवाली गठबन्धनमै सहभागी दलहरूका कारण एमसीसी बारे बाह्य चासो निम्ताइएको आरोप लगाउँछन्। सरकारमा रहेका दलहरूको दोहोरो भूमिका र सरकारको कूटनीतिक असफलताका कारण एमसीसीमा तेस्रो पक्ष जोडिएको उनको आरोप छ। तर एमसीसी बारे अमेरिकाको आरोप र चीनको चासो दुवै गलत भएको गेवालीको भनाइ छ। सरकारले नेतृत्व गरिरहेको काङ्ग्रेसका नेता थापा भने यो सम्झौता गर्ने क्रममा विगतका सबै दलका नेताहरू सहभागी भइरहेका कारण पनि अहिले आन्तरिक सहमति नदेखिँदा नेपालको विश्वसनीयतामाथि नै प्रश्न उठ्ने ठान्छन्। हामीले अमेरिकासँग आफैले निवेदन दिएर यो अनुदानलाई यहाँसम्म ल्याएका हौँ र यसमा विभिन्न सरकारहरूको भूमिका छ। अब यो एउटा दुई देशको सम्बन्धको मात्रै कुरा भएन, हाम्रो विश्वसनीयताको पनि कुरा भयो, थापाको भनाइ छ।